शम्भु राई ले एक रुपयाँ पनि नपाउने गरी यसरी टुंगियो गलबन्दीको विवाद। गायक शम्भु र प्रकाश बीच 4 बुँदे सहमति। गीत चोरीको विषयमा गायक शम्भु राई र प्रकाश सपुत बीच देखिएको विवाद टुंगिएको छ। गलबन्दी बोलको गीतमा संगीत सृजना गर्नेमा राईको नाम समावेश गर्ने विषयमा बुधबार गायक द्वयबीच सहमति भएको हो। पछिल्लो समय गायक सपुतले बजारमा ल्याएको गलबन्दी च्यातियो बोलको गीत राईको देउसी भैलो एल्बमको आऊ नाचौँ साथी हो कम्मर कसेरसँग मिलेपछि विवाद चर्किएको थियो। दुई गायकको विवादले सामाजिक सञ्जालका साथै संसदमा समेत चर्चा पाए। अब गायक शम्भु राई र प्रकाश सपुत बीच भएको 4 बुँदे सहमति यस्तो छ। लोकदोहोरी गलबन्दी बोलको गीतको संगीत सिर्जना शम्भु राई र पुनः संगीत सिर्जना प्रकाश सपुत हुने गरी युट्युबको हकमा शम्भु राईको नाम समावेश गरी सच्याउने तथा अन्य प्रकाशन गरिने क्षेत्रमा सोही बमोजिम नाम समावेश गरी गलबन्दी बोलको गीतलाई प्रकाशन गर्ने निर्णय भएको छ। त्यसैगरी गलबन्दी गीतबाट प्राप्त हुने सबै आर्थिक अधिकार, प्रतिलिपि अधिकार तथा स्रष्टा, उत्पादक, प्रस्तोताले पाउने रोयल्टी प्रकाश सपुतकै अधिकारमा रहने र शम्भु राईले कुनै पनि आर्थिक अधिकार एवं प्रतिलिपि अधिकारको दाबी नगर्ने निर्णय पनि भएको छ। त्यसैगरी शम्भु राईले गलबन्दी बोलको गीतको सन्दर्भमा यही असार 5 गते नेपाल प्रतिलिपि अधिकार रजिस्टरको कार्यालय तथा अन्य सङ्घ संस्था निकायमा दिएको निवेदन फिर्ता लिने, तामेलेखाका लागि समेत निवेदन दिने सहमति भएको छ। त्यसैगरी सामाजिक सञ्जाल तथा सञ्चार माध्यमहरूमा आएका र आउने तथा आउन सक्ने भ्रमित विषयवस्तु र समाचारहरूलाई सहमतिको विषय समावेश गरी खण्डन हुने तथा सहमतिको जानकारी गराउने समेत सहमति भएको छ। खैर, सामाजिक सञ्जालमा गलबन्दीको विषयलाई लिएर गायक शम्भु राई र गायक प्रकाश सपुतका फ्यानहरूबीच जुन द्वन्द्व चलिरहेको थियो, अब त्यो भने समाप्त भएको छ। तपाईलाई यो खबरमाथि के भन्न मन लाग्छ? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी क्रौटेलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। तपाईँका हरेक दिन शुभ रहून्। नमस्कार। विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त।